युट्युब च्यानल इन्फो खबरमा तपाईलाई स्वागत छ। लमजुङको दोर्दी खोलामा आएको बाढीले बगाउँदाखेरि 4 जनाको मृत्युमध्ये 2 जनाको शनाखत भएको छ। 7 जना अझै पनि बेपत्ता भएका छन्। शनाखत हुनेहरूमा पर्साका अन्दाजी 28 वर्षका शिवधन चौधरी र डडेलधुरा अन्दाजी 34 वर्षीय रमेश बुढा रहेको जिल्ला प्रहरी कार्यालय लमजुङका डीएसपी रविन्द्रमान गुरुङले जानकारी दिनुभएको छ। निर्माणाधीन दोर्दी ए जलविद्युत आयोजनामा शिवधनले फलामको काम गर्थे भने रमेशले हेल्परको काम गर्थे। शव फेला परेका मध्ये अन्य 2 जनाको शनाखत हुन बाँकी रहेको डीएसपी गुरुङले जानकारी दिनुभएको छ। बुधबार दिउँसो एक्कासी आएको बाढीले जलविद्युत आयोजनामा काम गर्ने मजदुरहरूलाई बगाएको थियो। 4 जनाको शव फेला परे पनि अन्य 7 जनाको अवस्था अज्ञात छ। मृतक र बेपत्ता सबै पुरुष मात्रै छन्। बाढीमा बेपत्ता भएकाहरूको खोजी कार्य जारी रहेको डीएसपी गुरुङले जानकारी दिनुभएको छ। उनले भने नेपाली सेना, सशस्त्र नेपाल प्रहरी टोली लगायतका सम्पूर्ण जनाहरूले खोजी गरेका छन्, तर हराइरहेका व्यक्तिहरू अझै पनि फेला पर्न सकेका छैनन्। बुधबार राति पानी परेपछि खोजी कार्य बन्द गरिएको सुरक्षाकर्मीको टोलीले बिहिबार बिहानैबाट फेरि खोज्न सुरु गरेको बताएका छन्। तर बाढी ठुलो भएकोले खोजी कार्यमा एकदमै कठिनाई भइरहेको डीएसपी गुरुङले जानकारी दिनुभएको छ। दर्शकवृन्द, दोर्दी खोलामा बगेका 7-8 जना अझै बेपत्ता छन्। 4 जनाको मृत्यु भएको थियो भने 2 जनाको शनाखत भइसकेको छ र 2 जनाको अझै पनि शनाखत हुन बाँकी नै छ। लमजुङको दोर्दी खोलामा आएको बाढीले बगाउँदा मृत्यु संख्या 4 पुगेको छ। सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका 1 घर भई मध्यपुर थिमी नगरपालिका 1 लोकन्थली बस्ने 27 वर्षीय मनिष भण्डारीलाई बोरामा हालेर फ्याँकेको अवस्थामा प्रहरीले उद्धार गरेको छ। प्रहरीले भक्तपुर र काठमाडौँको सिमानामा मनोहरा खोलामा हात र खुट्टा दुवै बाँधेर मुखमा पट्टी बाँधेर फ्याँकेको अवस्थामा प्रहरीले आज बिहानै उनलाई उद्धार गरेको छ। महानगरीय प्रहरी प्रभाग कोटेश्वरबाट खटिएको प्रहरीले गएराती खोलाको किनारमा मान्छेको आवाज सुनेर हेर्न जाँदा बोराभित्र बाँधेर फ्याँकिएको अवस्थामा भण्डारीको उद्धार गरिएको कोटेश्वर प्रहरी प्रभागले जानकारी दिएको छ। प्रहरीका अनुसार प्रारम्भिक अनुसन्धानबाट गत आइतबार भण्डारीलाई लोकन्थलीबाट 3 जना अपरिचित व्यक्तिले जबरजस्ती भ्यानमा हालेर 3 दिनसम्म विभिन्न ठाउँमा घुमाई राति बाँधेर बोरामा हालेर फ्याँकेको पाइएको छ। कोटेश्वर प्रहरीले भण्डारीलाई अपराध अनुसन्धान महाशाखालाई बुझाएको र महाशाखाले घटनाको अनुसन्धान सुरु गर्दै उक्त घटना संलग्नमा भएका कुनै पनि व्यक्तिहरूलाई प्रहरीले खोज्न थालेको जानकारी दिएको छ। हातखुट्टामा डोरी र मुखमा पट्टी बाँधेर बोरामा हालेर फ्याँकिएको मनिषलाई प्रहरीले उद्धार गरेको छ। ओएस नेपाल टिभीले यो समाचार छापेको थियो। हामीले तपाईलाई त्यहाँबाट साभार पनि गर्यौं।